GTM Online TV.
ऐनको परिधिमा रहेर संस्था फेदापको जलजलेबाट स्थापना भएर आज यहाँसम्म आइपुग्दाखेरि सयौं व्यक्तिहरूलाई, सयौं नागरिकहरूलाई एउटा असल नागरिक बनाउने काम यसले गरेको छ। हिजो निर्वाचित जनप्रतिनिधिहरूको अभावमा हरेक गाउँमा आफ्नो कार्यक्रम सञ्चालन भएको क्षेत्रमा एउटा स्थानीय सरकार चलाए जसरी नै कार्यक्रमहरू सञ्चालन गरेको थियो। अहिले निर्वाचित जनप्रतिनिधिहरू, निर्वाचित निकायहरू, देशमा तिनै तहको सरकार सबैको उपस्थितिका बीचमा पनि आफ्ना लङ पार्टनरहरूसँगको कार्यक्रम यथावत छ। फेरि पनि यो 26औं वार्षिक।
अलिकति आउन ढिला भएको यहाँहरूलाई जानकारी गराउँछु। विशेष योभन्दा अगाडि सञ्चालन भइरहेको कार्यक्रमहरू पनि केही कुरा हाम्रो विषयवस्तुहरूमा हामी अवगत रहेको यहाँहरूसँग जानकारी गराउँछौँ। यो स्थानमा आइपुग्दा, यो समयमा आइपुग्दाखेरि हामी देउराली सोसाइटीसँग अलिक पर भए जस्तो महसुस त ठानेका छैनौँ, तर यो बिचमा धेरै कार्यक्रम नहुँदाखेरि आउने जाने क्रम चाहिँ अलिक थोरै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु, महसुस भइरहेको छ। र आगामी फेरि पनि आउने क्रममा चाहिँ देउराली सोसाइटीले गरेको 16 दिवसीय अभियान नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म यो 16 दिवसीय अभियान सञ्चालन भइरहेको छ। यहाँहरूलाई चाहिँ त्यो 16 दिवसीय अभियानमा महिला अधिकार मञ्चको तर्फबाट र साथै मेरो तर्फबाट पनि यहाँहरूलाई निमन्त्रणा गर्न।
साधारण सभामा यो साधारण सभामा प्रतिवेदन प्रस्तुत गर्यो। त्यो प्रस्तुतले मेरो मन पनि अचम्मै प्रभावित बनेको छ। एउटा तेह्रथुमको जिल्लामा रहेको यो संस्थाले यसका कार्यक्रमहरू सरकारका ती कार्यक्रमहरूलाई सपोर्ट गर्दै यत्रो कार्यक्रम गरेकोमा म नेपाल रेडक्रस सोसाइटीको तर्फबाट देउराली सोसाइटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
देउराली सोसाइटीको यो 26औं वार्षिक साधारण सभा भइरहँदाखेरि देउराली सोसाइटी गैससहरूमध्ये एक संस्था, जिल्लामा करिब 450 गैससहरू आबद्ध रहेका छन्, जसको अभिभावकको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको देउराली सोसाइटीको यो साधारण सभामा मलाई पनि केही शब्द राख्न दिनुभएकोमा यहाँहरूप्रति म कृतज्ञ छु। मानव साधनले सुसम्पन्न, नीति नियमहरू नियमावलीहरूले भरिपूर्ण, कार्यालयको संसाधन भौतिक पूर्वाधारले युक्त यो देउराली सोसाइटीको यो साधारण सभा आज सम्पन्न भइरहेको छ। यो देखिरहँदाखेरि मलाई कता कता के लागेको छ भन्दाखेरि पुनर्संरचनाले तीनवटा सरकारहरू निर्माण गरेको छ, जसमध्ये हाम्रो म्याङलुङ नगरपालिकाको कार्यालयदेखि बाहेक अन्य पाँचवटा स्थानीय तहहरूको कार्यालयको दाँजोमा देउराली सोसाइटी कम छैन। मानव शक्तिका हिसाबमा पनि यो कम छैन। त्यसैले गर्दाखेरि भर्खरै देउराली सोसाइटीले प्रस्तुत गरेको जुन प्रतिवेदन, पाँचवटा कार्यक्रम जसलाई विभिन्न क्षेत्रहरूमा ज्यादै संवेदनशील भएर मितव्ययी भएर आफ्नो कार्यक्रमहरू सम्पन्न गरेको छ, त्यो हामीले पायौँ। यहाँ अघि रेड क्रस सोसाइटीका सभापतिज्यूले भन्नुभयो कार्यक्रम प्रस्तुति इलेक्ट्रोनिक माध्यमबाट भएको छ।
यहाँ सूचना प्राप्त भएको छ। प्रतिवेदन हामी पुस्तक छापेर सबै अतिथिहरूलाई वितरण गरिने भएकोले आज यो प्रतिवेदन यहाँ तपाईहरु सामु वितरण नगरिएको जानकारी गराइन्छ देउराली सोसाइटी। त्यसैगरी अब यो शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र शिक्षा विकास तथा समन्वय इकाइ लीलानाथ पोखरेलज्यूलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
देउराली सोसाइटीले वर्षभरि गरेका क्रियाकलापहरूको समीक्षा र आगामी दिनको कार्यक्रमहरूको बारेमा छलफल गर्ने उद्देश्यले आयोजित 26औं वार्षिक साधारण सभाको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तेह्रथुम जिल्लामा रहेको यस संस्थाले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा हाम्रो उहाँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनबाट हामीलाई अवगत भइसकेको छ। समाज रूपान्तरण, विभिन्न हिसाबले पछि परेका समुदायहरूलाई कार्यक्रमका माध्यमबाट उत्थान गर्ने प्रक्रियाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर देशलाई र जिल्लालाई समृद्ध बनाउन लागिरहनु भएको कुरा यहाँ हामी सामु छर्लङ्ग आइसकेको छ। यस संस्थाले विगतमा गरेका कामहरूको समीक्षा, पारदर्शिता, जवाफदेहिता यी विषयहरूलाई प्रमुखताका साथ अगाडि बढाएको कुरा हामीले पाएका छौँ।
नगरपालिका वार्ड नम्बर 1 बस्नुहुने बालकृष्ण लिम्बू र जीवन कुमार ढुङ्गाना हुनुहुन्छ। म उहाँहरूलाई यो आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु, अगाडि आइदिनुको लागि, र यो प्रदानको लागि चाहिँ प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। जीवन कुमार ढुङ्गाना 2 सरस्वती टोलमा बस्नुहुने 63 वर्ष तपाईँ जीवन कुमार ढुङ्गानाज्यूलाई देउराली सोसाइटीको विधान 2048 बमोजिम आजीवन सदस्यता प्राप्त गर्नुभएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गर्दै संस्थालाई तपाईँको यथेष्ट योगदान रहने विश्वास समेत व्यक्त गरिन्छ। निर्देशक कपिलदेव सिंह, महासचिव प्रेम प्रसाद भट्टराई, अध्यक्ष मोहन प्रसाद भण्डारी लेखेको छ। धन्यवाद।
यो साझेदार संस्थाको रूपमा हैसियतले यो गरिमामय साधारण सभाको पहिलो चरण अथवा चाहिँ उद्घाटन सत्रमा चाहिँ आफ्नो मन्तव्य राख्नको लागि अवसर दिनुभएकोमा आयोजक संस्थालाई म हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। जसरी प्राकृतिक व्यक्ति मान्छे यानि कि मान्छे जीवित रहन्छ, त्यसरी नै यो संस्था पनि कानुनी रूपमा जीवित नै हुन्छ। जीवित रहनुको लागि विभिन्न अर्ग्यानहरू, विभिन्न चाहिँ अङ्गहरू, मान्छेको अङ्ग प्रत्यङ्गहरूबाट त्यसको जोडले मान्छे जीवित रहन्छ। त्यसरी नै संस्था पनि विभिन्न अर्ग्यानहरू हुन्छ, विभिन्न चाहिँ संरचना हुन्छ, जसले गर्दाखेरि यो जीवित जीवन्त रहन्छ। त्यो जीवन्त रहने राख्ने अर्ग्यानहरू मध्येमा यो सर्वोच्च निकाय, सर्वोच्च अङ्ग साधारण सभा हो। यसले चाहिँ खास गरी नीति नियमहरूलाई मूर्त रूप दिने, बनाउने, सँगसँगै कार्यक्रम गर्दाखेरि गर्ने क्रममा आवश्यकतामा खड्किएका अथवा आवश्यकता परेका विभिन्न के अरे संरचनाहरू बन्छ, ऐन नियमहरू बन्छ, जसलाई चाहिँ यो साधारण सभाले अनुमोदन गरेपछि मात्र यसले मूर्त रूप पाउँछ। यो त्यसैले गर्दाखेरि यो सभालाई गरिमामय सभा चाहिँ भनेर भनिन्छ। सायद मलाई लाग्छ यो वार्षिक रूपमा कार्यक्रम गर्ने क्रममा समय सापेक्ष विभिन्न खालको नीति नियमहरू आवश्यकता पर्छ अनि सँगसँगै समयले माग्छ अथवा चाहिँ नि यो परिवर्तन अथवा रूपान्तरणको क्रममा विभिन्न खालको संरचनाहरू पनि आवश्यकता पर्छ। यो बिचमा सायद भएको होला विभिन्न खालको यो अहिले धेरै नीति नियमहरू पनि देखियो, त्यो नीति नियमले मात्रै सायद नपुग्ला र चाहिँ अब एक हिसाबले संस्था जीवन्त रहनुको लागि निश्चय रूपमा पैसाको आवश्यकता पर्दछ र त्यो डोनरहरू अथवा चाहिँ नि दातृ निकायहरूले पनि यस्तो खालको संस्थाहरूलाई सँग साझेदारी गर्दाखेरि त्यो संस्थाको कतिको जीवन्त छ अथवा चाहिँ नि त्यो संस्थाको कस्तो खालको प्रावधानहरू छ, ऐन नियमहरूले के भन्छ, साँच्चै नै कुन तरिकाले परिचालन के अरे भएको छ भन्ने हिसाबले चाहिँ यिनीहरूले नै पुष्टि गर्दछ। त्यसले गर्दाखेरि सायद मलाई लाग्छ यो बिचमा केही कुरा विकास भएको छ र त्यो विकासले मूर्त रूप दिने काम पनि यो साधारण सभाले गर्छ।
निश्चय पनि सामाजिक सचेतीकरणको माध्यमबाट जनताको जीवनस्तर सुधार्नको लागि सरकारको सहयोगीको रूपमा सामाजिक सङ्घ संस्थाहरूले आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेको छ र देशले सङ्कल्प गरेको समृद्ध नेपाल, सुखी नेपालीको जुन सङ्कल्प छ त्यो पुरा गर्न सरकार, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र सबैको आफ्नो आफ्नो कार्यक्रमका माध्यमबाट जनताको जीवनस्तर सुधार्नको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि हामी सबै आफ्नो ठाउँमा काम गरिरहेका छौँ।
आजीवन सदस्यताको प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। म उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूले यो प्रमाणपत्र प्रदान गर्नुहुनेछ। इन्द्रबहादुर तुम्बाङफे आजीवन सदस्यताको प्रमाणपत्र। धन्यवाद। यसैगरी यो शुभकामना मन्तव्यको क्रममा विशेष अतिथि जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
संस्थागत हिसाबले अगाडि बढाउनको लागि नेतृत्व गरिरहनुहुने निर्देशक लगायत यसका सम्पूर्ण कर्मचारी साथीहरू, यहाँहरू सबैलाई जिल्ला समन्वय समिति तेह्रथुमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। देउराली सोसाइटीले आफ्ना गरेका गतिविधि कार्यक्रमको बारेमा पनि वार्षिक सूची पनि इलेक्ट्रोनिक माध्यमबाट यहाँहरू हामी बीचमा प्रस्तुत भइसकेको छ। वास्तवमा यो लामो अभियानमा लागेको कहिल्यै नथाक्ने अभियानमा लागेको संस्था, सामाजिक संस्था, यसको झट्ट हेर्दा परिवर्तन देखिँदैन। सरसर्ती हामीले आजभन्दा 28 वर्ष अघि हाम्रो कपिल सरले यहाँ प्रस्तुत गर्नुभयो, 28 वर्ष अगाडि स्थापना भयो। 28 वर्ष अगाडिलाई फर्केर हेऱ्यो भने र आजलाई हेऱ्यो भने यसले गरेका परिवर्तनका, समाजमा गरेका गतिविधिको बारेमा धेरै कुराहरू हामीले अनुभूत गर्न पनि सक्छौँ।
म यो सामाजिक संस्थाको बारेमा त्यस्तो विज्ञ पनि होइन, तर जे होस् देउराली सोसाइटी तेह्रथुममा भिजेको छ, म यति जान्दछु। अघि हाम्रो एनजिओ महासङ्घका प्रमुखज्यूले यहाँ भन्नुभयो 400 बढी छन् तेह्रथुममा एनजिओहरू, सामाजिक संस्थाहरू भन्ने कुरा गर्नुभयो, यथार्थ होला, तर सबै देउराली सोसाइटी जस्ता छैनन्। मलाई त्यही 48 सालतिर जस्तो लाग्छ, यथार्थ के हो थाहा छैन। यहाँ मभन्दा अलि त्यति बेलाका अग्रज साथीहरू बुद्धिजीवीहरूले यसो छलफल गरे सुनेको थिएँ। जलजलेका डिकेन्द्र मास्के जो अहिले अमेरिका हुनुहुन्छ होला, डिकेन्द्र मास्केले एउटा संस्था खोलिदिएर जानुभएछ, मान्छे चाहिँ साह्रै राम्रो पाउनुभयो भनेर कपिल देव सिंहको नाम लिएको सुनेको थिएँ मैले। उहाँसँग मेरो चिनजान भएको थिएन त्यसखेर, अलिक पछाडि मात्रै चिनजान भयो खास गरी। अनि त्यो 48 भन्दा अलि अगाडि हो कि क्या हो, 47तिर हो कि ठ्याक्कै चाहिँ मैले बिर्सेँ, त्यति बेलै जस्तो लाग्छ। र जे होस् यो संस्था उहाँको नाम सुरुमा आयो, उहाँ समेत बसेर संस्थापकहरू हुनुहुन्छ होला। अनि यसलाई सपोर्ट गर्दै गर्दै अहिलेसम्म आइपुग्दाखेरि यहाँहरू जति यो टिममा हुनुहुन्छ र यसको सदस्यता वृद्धि भइराखेकै छ र जसले यसलाई नेतृत्व गर्दै यहाँसम्म ल्याउनु भयो, वास्तवमा सामाजिक संस्थाको बारेमा अनि सामाजिक संस्था अथवा कुनै पनि संस्था, चाहे ती सरकारी हुन् चाहे ती गैर सरकारी हुन्, एउटा विधिवत ढङ्गले कसरी सञ्चालन गर्नुपर्छ भन्ने नमुना चाहिँ देउरालीले देखाएको छ। म जहिले भन्ने गर्छु। अनि म आफू उपस्थित हुँदा देउरालीले हरेक बेला मलाई साधारण सभामा बोलाउने गर्छ र उपस्थित हुँदा भ्याएसम्म म आउने पनि गर्छु, किनभने यो संस्थाले गरेका क्रियाकलापहरू मलाई मनपर्छन् र यो समाजमा चेतना उकास्ने काममा देउराली सोसाइटीले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
18औं वार्षिक साधारण सभामा आफ्नो नीति पास गरेर अहिलेसम्म त्यो नीतिलाई जीवन्त दिइरहेको छ। जुन ठाउँमा हामी जे कार्यक्रम गर्छौँ त्यो कार्यक्रमको खर्चहरू सार्वजनिक गरेर अनुमोदन गर्ने जुन प्रचलन छ, त्यो प्रचलन भन्दा पनि त्यसलाई मूल्य मान्यताको रूपमा हामीले आत्मसात गरेका छौँ। त्यही अनुरूप यो 26औं वार्षिक साधारण सभामा भएको खर्च यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु र प्रस्तुत गरिएको विवरण यहाँहरूले उचित लागेमा, सही लागेमा यहाँहरूले तालीद्वारा अनुमोदन पनि गरिदिनु हुनेछ र केही जिज्ञासा भए जिज्ञासा पनि राखिदिनु हुनेछ। हाम्रो यो 26औं वार्षिक साधारण सभामा हाम्रो उपस्थिति 80 जनाको छ। यसमा हामीले गएको आर्थिक वर्षमा अनुमानित हाम्रो यो खर्च 25,000 को हामीले गरेका थियौँ र यो चाहिँ आफ्नो संस्थाको एउटा चाहिँ आर्थिक अभावको कारणले यो अलिक योजना पनि सीमित गरिएको छ। त्यसै गरी अब यो खर्चको विवरणमा हामी अहिले अब यो समापन पश्चात, उद्घाटन सत्रको समापन पश्चात हामी क्यान्टिनमा चिया नास्ता हामी ग्रहण गर्न जाँदैछौँ। त्यो जम्मा 80जना छौँ हामी, 80वटा चिया नास्ता हुन्छ। 100का दरले 8,000 रुपियाँ। ब्यानर हामीले देखाएका छौँ, यो एउटा ब्यानर 1,800का दरले 1,800। त्यसै गरी ब्याज हामीले अतिथिज्यूहरूलाई ब्याज वितरण गऱ्यौँ, त्यो 1,450 रुपियाँको हामीले खर्च गरेका छौँ। प्रमाणपत्र हाम्रो चाहिँ सम्मानित कर्मचारी उहाँको प्रमाणपत्र 350 रुपियाँ। त्यसै गरी यो भिडियो प्रतिवेदन हामीले यहाँ प्रस्तुत गऱ्यौँ, त्यसको 6,000 रुपियाँ। अनि सभा तयारीका लागि हामी केही मान्छेहरू, केही जनशक्तिहरू हामी खट्नु परेको थियो, त्यसको खाना चिया नास्ता गरेर जम्मा 17वटा 200का दरले 3,400 रुपियाँ। उत्कृष्ट कर्मचारी पुरस्कार हामीले 950 रुपियाँको उपहार प्रदान गरेका छौँ। त्यसै गरी हामीले अतिथिज्यूहरूलाई पठाएको चिठीको खाम 25वटा 5 रुपियाँका दरले 125। त्यसरी विविध खर्च यो क्यान्डलदेखि लिएर तेल आदि इत्यादि यो सबै गर्दाखेरि 145 रुपियाँ। विद्युतीय यो बत्ती हामी दियो यहाँ बालिरहेछौँ, त्यो 350 रुपियाँ। त्यसै गरी निमन्त्रणाको लागि हामीले सूचना बजाएका थियौँ सञ्चार माध्यमबाट 500 रुपियाँ। त्यसै गरी साउन्ड सिस्टम हामीले प्रयोग गरेका छौँ, यो 500 रुपियाँ। र पानी हामीले एक कार्टन 180का दरले 180 रुपियाँ। र टोटल हाम्रो जम्मा खर्च चाहिँ 24,950 रुपियाँ चाहिँ यो वार्षिक साधारण सभामा हाम्रो खर्च भएको छ।
देउराली सोसाइटीको 26औं साधारण सभाका प्रमुख अतिथि माननीय सांसद भवानी प्रसाद खापुङज्यू, विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख शिवप्रसाद ढुङ्गानाज्यू, अन्य अतिथिज्यूहरू, यस सभामा उपस्थित देउराली सोसाइटीका आजीवन तथा संस्थागत सदस्यज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू र कर्मचारी मित्रहरू, देउराली सोसाइटी 28 वर्षको उमेरमा 26वटा साधारण सभाहरू सम्पन्न गरिसकेको छ। अघि पनि छलफल आएको छ, संस्थाको संस्थागत विकासका लागि र यसको निरन्तरताका लागि साधारण सभाहरू अनिवार्य शर्त हुन्। त्यसैले हामीले हरेक वर्ष साधारण सभा र हरेक 3-3 वर्षमा अधिवेशन गरी नेतृत्व परिवर्तन गर्ने हाम्रो नीतिगत व्यवस्था अनुसार हामीले गर्दै आइरहेका छौँ। म धेरै कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। राज्यको सहयोगी संस्थाको रूपमा गैर सरकारी संस्थाहरूलाई लिने गरिन्छ र नेपाल सरकारले अहिले अगाडि सारेको जुन सुखी नेपाली समृद्ध नेपालको एउटा परिकल्पना छ, यो प्राप्त गर्ने सन्दर्भमा हरेक नेपाली, हरेक सङ्घ संस्था र हामी सबैको चाहिँ त्यो दायित्वभित्र पर्छ भन्ने मलाई लाग्छ। र हामीले एक्सन एडको एउटा प्रोग्राममा एक्सन एडको केन्द्रीय सदस्य सुर्खेतका चाहिँ नारायण प्रसाद सिगदेल सरले हामीलाई एउटा जानकारी दिनुभएको थियो। अहिले नेपालमा 2,60,000 रोपनी जग्गा बाँझो छ। अनि हाम्रो युवा, हामीलाई थाहा छ, हाम्रा युवा जनशक्तिहरू सबै विदेशतिर चाहिँ रोजगारीको सिलसिलामा बाहिर रहेको अवस्था छ। हामी उत्पादनको एउटा प्रमुख साधन भूमि, जसलाई हामी निष्क्रिय राखेर कसरी हामी समृद्धि हासिल गर्न सक्छौँ? हाम्रो उत्पादनको जनशक्ति, श्रम शक्तिलाई हामीले बाहिर पठाएर कसरी हामीले समृद्धि हासिल गर्न सक्छौँ? यसतर्फ राज्यले पनि र विशेष गरी माननीय सांसद यहाँ हुनुभएकोले यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ र यी बाँझा जग्गाहरूलाई कसरी उत्पादनको क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्नेतर्फ नीति नियमहरू नै माथिदेखि बनेर आयो भने यसले केही प्रभावकारी भूमिका खेल्न सक्छ र यो हरेक नेपालीको लागि एउटा राम्रो काम हुनेछ भन्ने मैले विश्वास लिएको छु।
GTM Online TV.